नमस्ते-नेपाल।
नमस्ते-नेपाल।
नमस्कार, प्लेन्स एफएम 96.9 मेगाहर्जमा यो हो क्राइस्टचर्चवासी नेपालीहरूको आफ्नै आवाज कार्यक्रम नमस्ते-नेपाल। Nepal New Zealand Friendship Society क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते-नेपालको एक अर्को साँझमा फेरि पनि यहाँहरूलाई क्राइस्टचर्चमा रहेको यो प्लेन्स एफएमको यो स्टुडियोबाट यहाँहरूको घर आँगन रेडियो सेटमा र अनलाइन मार्फत संसारका जुनसुकै स्थानमा रहेर पनि कार्यक्रम नमस्ते-नेपाल सुन्दै प्रतीक्षामा बस्दै गर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनि श्रोताहरूलाई म सधैँ चाहिँ विनोद आजको साँझमा पनि यहाँहरूलाई हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु।
संसारकै शिरको टोपी सगरमाथा हो।
हजुर श्रोता, महिना हामी वर्षको आओस् जाओस् अनि नयाँ वर्षको प्रतीक्षा गरेर निकै धेरै कुराहरूको रेजुलेसन पनि राख्छौँ। नयाँ कुरा सुरुवात गर्ने हामीले त्यस्तै खालको तयारीहरू पनि गरिरहेका हुन्छौँ। नयाँ वर्ष आउँछ, आउँदै गर्दाखेरि घर्किने क्रम पनि बढ्दै जान्छ। 12 महिनाको एक वर्ष हुन्छ पनि भनिन्छ, तर ती 12 महिनाहरू बिस्तारै बितेर जान्छन्। अब हामी अङ्ग्रेजी क्यालेन्डर अनुसार सेप्टेम्बर महिनाको पनि अब आधा आधी पार गरिसकेका छौँ आजबाट, र त्योभन्दा पनि नेपाली अब क्यालेन्डर अनुसार पनि असोज महिनाको 1 गतेमा हामी प्रवेश गरिसकेका छौँ। असोज महिना भन्ने बित्तिकै त अब नेपाली चाडपर्वको महिना वा भनौँ विशेष गरी दसैँ नजिकिने महिनाको रूपबाट पनि लिइन्छ। तीजको कार्यक्रम पनि अब क्राइसिसमा सम्पन्न भइसकेको छ। अब त्यो पछि त अब दसैँको चटारो त बिस्तारै नै हाम्रो घर आँगनमा प्रदेशमा आउने नै गर्दछ। विशेष गरी अब तीज आयो गयो, हुन त यही विदेशमा रहेका विशेष गरी नेपाली दिदी दाजुभाइहरूका लागि अलिकति खल्लोको महसुस पनि हुन सक्दछ। हुन त यद्यपि त्यसलाई रमाइलो अनि गौरवमय अनि अलिकति खुसियाली मनाउने प्रयासहरू त विभिन्न स्थानमा रहनुभएका नेपाली समुदायहरूले गर्दै नै आउनुभएको छ। त्यही पनि अब दसैँ वा भनौँ तीजमा माइत जान नपाएको चेलीहरूको व्यथा त अब हामीले यहीँ आँगनमा अलिकति त्यसलाई परिवर्तित गरेर खुसियाली दिने प्रयास त गऱ्यौँ। त्यस्तै अब घर दसैँ नजिकै गर्दाखेरि अब घर फर्कन नसक्ने दाजुभाइहरूका पनि आफ्नै खालका पीडाहरू हुन्छन्। रोटेपिङ अनि अब रोटेपिङले पनि कुरेर बसेका हुन्छन् होला पिँढीमा अनि छरछिमेकमा। पिँढीमा त आमाले कुरेर बस्नु नै हुन्छ, हजुरआमाहरू पनि हुनुहुन्छ। तैपनि अब आफ्नै बाध्यता अनि व्यवस्थाका कारण यो यसरी विदेशिएका म तपाईँ लगायतका धेरै नेपालीहरू फेरि पनि यो दसैँमा गाउँ फर्कन नपाउने भएका छौँ कि जस्तो पनि प्रवेश यो मनमा कतै प्रवेश पाइसकेको छ यो कुराले। श्रोता, अब यसरी आजको कार्यक्रममा अलिकति यो चाडपर्व नजिकिँदै गर्दाखेरि आफ्ना आफन्त घर छिमेक साथीभाइहरू अब त्यही गाउँ टोल छरछिमेकहरूको याद आउँछ। त्यस्तै प्रसङ्ग मैले यहाँहरूलाई जोडिनै सकेको छु भन्नु पर्यो। त्योभन्दा अब अहिले देशमा वा भनौँ नेपालको कुरा गर्दाखेरि कञ्चनपुरकी बालिका 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्याको घटनाले अहिले देश आन्दोलित नै छ भन्नुपर्दछ। अनुसन्धानमा चरम लापरवाही गरेको भन्दै प्रहरी र सरकारको चर्को आलोचना भइ नै रहेको छ। त्यो मात्र होइन श्रोता, तीजको दर खाने राति नै रौतहटको चन्द्रपुर 6मा 18 वर्षीय सम्झना कुमारी दास र उनकी बहिनी 15 वर्षीय सुस्मिता कुमारी दासमाथि घरमै सुतिरहेको बेलामा एसिड आक्रमण भएको छ र अहिले सम्झना कुमारी दास झन्डै मृत्युसँग लडिरहेकी छिन्, जुधिरहेकी छन् भन्नु पर्यो। अब खास यो प्रतिनिधि घटनाहरू हुन्, तर देशमा अहिले यी कुराहरू प्रतिनिधि भन्दा पनि धेरै नै रूपबाट घटिरहेका छन् भन्ने कुरा पनि आइ नै रहेको छ। श्रोता, अब दुखद कुराहरूलाई को प्रसङ्ग यसरी नै उठाउँदै गर्दाखेरि कञ्चनपुर काण्डले देश नै चिन्तित भएको यो बेलामा अहिले सामाजिक सञ्जाल मार्फत समवेदना र त्यससँग जोडिएका आफ्ना चित्त दुखाइहरू, चित्त बुझाइका कुराहरू पनि राख्ने ठाउँहरू मार्फत ती निर्मलाहरूप्रति र त्यो परिवारप्रति समवेदना र साथसाथमै छौँ भन्ने खालको आफ्नो एउटा सपोर्ट दर्शाउने क्रम देश विदेशमा रहेका नेपालीहरूले पनि व्यक्त गर्दै आउनुभएको छ। हुन त अब सिंहदरबार हुँदै अब शीतल निवासमा पनि ती कुराहरू पुगेका छन् भन्ने कुरा त अब हाम्रा आँखा नजरमा परि नै सकेका छन्। अब खास भन्न खोजेको कुरा के हो भने अपराधीहरू कति ढुक्क छन् भने निर्मलाको बलात्कार र हत्या भए यता 52 दिनमा 225 भन्दा बढी चेली बलात्कृत भइसकेका छन्। राजधानीमा मात्रै 45 दिनमा 42 बलात्कारका घटनाहरू घटे। दिनमा 4 देखि 5 महिला बलात्कृत भइसकेका छन् र अझ एकिन रिपोर्ट त अझै पनि आउन सकेको छैन। रिपोर्ट नगर्नेहरूको, गर्न नसक्नेहरूको त यसमा यकिन अब कसरी गर्न सकिन्छ, त्यो अर्कोतर्फ भयो। श्रोता, यति मात्र होइन, बलात्कारको डरलाग्दो श्रृङ्खला देखिएको छ। राज्य अलिकति गम्भीर भएर निक्लिनु पर्यो। कानुनको रक्षा भन्दै अब हामीले अब यस्ता आफ्ना आफ्ना जनता, आफ्ना चेलीहरूप्रति भएका यस्ता असंवेदनशील गैर न्यायिक व्यवहारप्रति अलिकति संवेदनशील हुनु पर्यो भन्न खोजिएको छ। बलात्कारको पनि यस्तो डरलाग्दो श्रृङ्खला बढेको छ कि चितवनमा सुस्त मनस्थिति भएकी बालिका बलात्कृत भएकी छन्। पोखरामा राम्रोसँग आँखा समेत नदेख्ने 70 वर्षीय वृद्ध हजुरआमा भन्नु पर्यो, हजुरआमा समेत बलात्कृत हुनुभएको छ। रामेछापमा जबरजस्ती गर्न खोज्दा नाति तिनीद्वारा आफ्नै नाताभित्रकै व्यक्ति चाहिँ को हत्या हुन पुगेको छ। त्यस्तै दोलखामा 5 वर्षीय, हजुर सुन्दा अनि विश्वासै गर्न नसक्ने कति कारुणिक कुराहरू छ। दोलखामा 5 वर्षीय बालिका बलात्कृत भएकी छन्। हजुर श्रोता, न्याय कहाँ छ? राज्यले पीडितलाई सोध्दै खोज्दै सुरक्षा दिनुपर्दछ, न्याय दिनुपर्दछ। कस्तो अचम्म, पीडित परिवार कञ्चनपुरदेखि सिंहदरबारसम्म आउनुपर्ने। अझ नेपालमा त सबै क्षेत्रका व्यक्तिहरू सिंहदरबार आउन, राजधानी आउन त नसक्ने हुन्छन्। त्यसैले देशको राज्यको निकायहरू कहीँ कतै छ भन्ने आभास दिनका लागि सम्पूर्ण देशका नागरिकहरूलाई, हरेक क्षेत्रका नागरिक, हरेक क्षेत्रका व्यक्तिहरूलाई देशले शान्ति सुरक्षाको व्यवस्था दिनुपर्दछ। अझ त कुनै घटनाबाट पीडित भएका परिवार र तिनीसँग सम्बन्धित व्यक्तिहरूलाई त राज्यले विशेष किसिमको सुरक्षा र विशेष किसिमको व्यवहार त गर्नै पर्दछ, जुन कुरा भइरहेको छैन भनेर अहिले राजधानी लगायतका विभिन्न ठाउँमा अहिले न्यायको आवाज उठिरहेको छ भन्नु पनि पर्ने भयो। नेपालमा पछिल्लो 3 वर्षको आँकडा हेर्ने हो भने देशभरमा 3710 जना महिला बलात्कृत भएका छन्। 1708 जना महिलामाथि बलात्कारको प्रयास भएको छ। प्रहरीको यो तथ्याङ्क अनुसार हरेक 3 दिनमा 3 जना महिला बलात्कृत हुने गरेका छन्। 2 जनामाथि बलात्कारको प्रयास हुने गरेको पनि प्रश्न देखिन्छ। तर अब यो रिपोर्टमा आउनेहरूको सङ्ख्या मात्र हो। श्रोता, अब यसरी आजको कार्यक्रममा अलिकति चेलीहरूको विषयमा निर्मला पन्तसँग जोडिएको यो कारुणिक कुरालाई पनि अझ गम्भीरता रूपबाट नलिँदाखेरि देशले अलिकति संवेदनशीलता गुमाएको हो कि राज्यले भन्ने शङ्का गर्ने प्रशस्त ठाउँहरू बिस्तारै गए। सुरक्षा निकायहरूबाट पनि, सम्बन्धित निकायहरू विशेष गरी भन्नु पर्यो, सम्बन्धित निकायहरूबाट पनि गैर जिम्मेवारीपूर्ण काम गरिरहँदाखेरि न्यायको बत्ती कतै निभाउन खोजिएको हो कि भन्ने पनि सम्भावना दुःखका साथ व्यक्त गर्नुपर्ने बेला भएको छ। श्रोता, यो प्रसङ्ग उठाइसकेपछि अब यो हप्ता अब हामीले तीज त गत हप्ता मनायौँ, अब त्यसपछि दसैँको चहलपहल हुँदैछ। त्योभन्दा पनि अब क्राइसिसमा अब यो सेप्टेम्बर महिनामा दुईटा अलिकति गजबका प्रोग्रामहरू हुन लागिरहेका छन् क्रिकेटसँग सम्बन्धित। त्यो विषयमा त म अब चर्चा गर्ने नै छु यो गीत सुनेपछि। अहिले नै भने कार्यक्रम नमस्ते नेपालको आजको पहिलो कोसेली स्वरूप यहाँहरूको लागि प्रस्तुत गर्दैछु यो रमाइलो गीत।
माथि मिलाउँछु भन, सुन चाँदी हिरा मोती तिमी नभन, सुन चाँदी हिरा मोती तिमी नभन, तिमी सुन, सुन चाँदी हिरा मोती तिमी नभन, सुन चाँदी हिरा मोती तिमी नभन।
तिमीलाई भगाए। आप्पालाई सोधे, आमालाई सोधे, सिन्दुर पोते लगाए। मानेन भने आपा र आमाले लानेछु तिमीलाई भगाए। आपा आमा, आपा आमा, देऊ न मलाई नानाको हात, छोड्ने छैन जनमभरि उनको साथ, छोड्ने छैन जनमभरि उनको साथ।
हजुर श्रोता, नमस्ते-नेपालमा हामी यस्तै मिठा मिठा गीतहरू पनि सुनाउँछौँ, सुनाउँदै पनि आइरहेका छौँ। र श्रोता, अब मैले यहाँहरूलाई भनि नै सकेको छु, तीजको चहलपहल सकिसकेपछि अब क्राइसिसमा अब क्रिकेटको माहौल पनि सुरु भइसकेको छ भन्नु पर्यो। अब हामीले यहाँ क्रिकेटको अलिकति एउटा म्याडनेस नै भन्नु पर्यो, म्याडनेस 2018 हाम्रो अब एनएनजेड एफएससीको आयोजनामा नै एनएनजेड एफएससी क्रिकेट टुर्नामेन्ट हुन लागिरहेको छ। यो हुन लागिरहेको छ 29 सेप्टेम्बर र 30 सेप्टेम्बर, अनि दुई दिनमा विशेष खालको टुर्नामेन्ट हुन लागिरहेको छ। 29को दिन अकल्यान्डमा पनि नेपालीहरूको आफ्नै क्रिकेट टिम छ जसको नाम रहेको छ नेपाली राइनो। हजुर, र हाम्रो एभरेस्ट वारियर त हाम्रो क्राइस्टचर्चको क्रिकेट टोलीको नाम हो भन्ने त अब यहाँहरूलाई थाहा भइ नै सकेको कुरा हो। स्याटरडे 29 सेप्टेम्बरका दिन हेग्ले पार्कको पोलो ग्राउन्डमा दिउँसो 1 बजेदेखि अकल्यान्डबाट आउने नेपाली राइनो क्रिकेट टोली र एभरेस्ट वारियरका बीचमा गेम हुनेछ भने र त्यसको भोलिपल्ट क्रिकेट टुर्नामेन्टको मेन खेल चाहिँ त्यतिखेर सुरु हुनेछ भन्नु पर्यो। 30 सेप्टेम्बरका दिन आइतबारको बेला बिहान 11 बजेदेखि नै सोही ह्याग्ले पोलो ग्राउन्डमा नै यो चाहिँ एनएनजेड एफएससीको चाहिँ वान ट्रफी फोर टिम्स भन्ने एउटा स्लोगान पनि छ, त्यो गेम हुन लागिरहेको छ। आउँदो कार्यक्रममा सोही कार्यक्रमको संयोजन गरिरहनुभएका व्यक्तिहरूलाई, सोसाइटीका केही प्रतिनिधिहरूलाई पनि कार्यक्रममा लिएर आएर सोसाइटीका गतिविधि र यसै कार्यक्रमका अलिकति गुदो कुराहरू पनि यहाँहरूलाई दिने प्रयास गर्ने नै छु। अब यो जानकारी गराइसकेपछि श्रोताहरूलाई थाहा भएकै कुरा हो, आज सोमबार विश्वकर्मा पूजा दिन पनि हो। अब विश्वकर्मा पूजाको दिनमा हामीले गाडी अनि औजारहरूको पूजा गर्दछौँ भन्ने त अब यहाँहरूलाई थाहा नै भइसकेको छ। अब आजको दिन कन्या सङ्क्रान्तिको दिन पनि परेको छ। निर्माण तथा प्रविधि उत्पादन तथा अध्ययनका विद्वान श्री विश्वकर्मा बाबाको पूजाका रूपबाट मनाउने गरिन्छ यो दिन। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले यिनै विश्वकर्मा बाबाको सम्मानमा विश्वकर्मा पूजा आज गर्ने गर्दछन्। अब यो पूजामा विशेष गरी हरेक देवताहरूको भवनहरूको निर्माता, हतियार, शिल्पकार र यानहरूका रचयिता तथा निर्माता हुन् विश्वकर्मा बाबा भनेर पनि हाम्रो विश्वास रहेको छ। अब अर्कोतर्फ कन्या सङ्क्रान्तिको कुरा गर्दाखेरि वर्षमा 12 महिना हुन्छ भन्ने कुरा त अब सामान्य कुरा नै भयो। वर्षमा 12वटा महिना र 12वटै सङ्क्रान्तिहरू हुन्छन्। यी 12वटा सङ्क्रान्तिहरूलाई 4वटा वर्गमा वर्गीकरण गरिएको हुन्छ। आयन, विष्णुभा, विष्णुपादी र सदासीतामुखी एकादशीहरू हुन्छन्। सम्पूर्ण सङ्क्रान्तिहरू दान पुण्य क्रियाकलापका लागि अत्यन्त महत्त्वपूर्ण हुन्छन्। हिन्दूहरूको सौर्य पात्र अनुसार छैटौँ महिनाको सुरुको दिन नै कन्या सङ्क्रान्ति हो, जुन आज परेको छ। अब यो पछि त अब दशैंमा घर, विशेष गरी अब विदेशबाट पनि घर फर्कनेहरू अनि काठमाडौँ अनि सहरी क्षेत्रबाट पनि घर फर्कनेहरूले गाडीको टिकट, प्लेनको टिकट लगायतका कुराहरूमा अब आफ्नो ध्यान चलाउने बेला भइ नै सकेको छ। औँला भाँची भाँची घर जाने र आउने दिनहरू, कार्यालय अनि विद्यालय बिदाको गणना पनि हुन थालिसकेको छ देशमा। दशैंको लागि त अब खसी बोका अनि नयाँ कपडाहरू, पारिवारिक जमघट त लोकप्रिय अब हामीले आशा गरिएकै कुराहरू हुन्छन्। अब यी कुराहरू त यहाँहरूले पनि जहाँ रहे पनि आफू अनुकूल हुने तरिकाले मनाउन सक्नु नै हुनेछ।
श्रोता, अहिले पछिल्लो पटक अब टिपन टापनको रूपबाट पनि म दुई चारवटा खबरहरू यहाँहरूसँग प्रस्तुत गर्न लागिरहेको छु। अब यो जानकारी गरिसकेपछि श्रोता यहाँहरू पनि नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते-नेपाल जुन सोमबार र बिहिबार बेलुका आउने गर्दछ। हामी सोमबार नयाँ कार्यक्रम लिएर आउने गर्दछौँ भने बिहिबार यसको पुनर्प्रसारण पनि आउने गर्दछ। नमस्ते नेपालमा यहाँहरूले विदेश बस्दाको अध्ययन अनि काम सिलसिला अनि भ्रमणको क्रममा वा भनौँ आफूसँग भएका कुनै ज्ञान सिपका विषयमा पनि यहाँहरू आफू बाहेक दोस्रो तेस्रो व्यक्तिहरूका लागि पनि उपयोगी उपलब्धिमूलक हुन्छ भन्ने यहाँहरूको बुझाइ छ भने कृपया नमस्ते नेपाललाई एउटा स्टेजको रूपबाट यहाँहरूले उपयोग गर्न सक्नुहुनेछ, आफ्ना अनुभवहरू पनि सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँहरूले नमस्ते-नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको फेसबुक पेज मार्फत जोडिने प्रयास गर्नुहोला। त्यो बाहेक namastenepalchristchurch@gmail.com पनि इमेल लेख्न सक्नुहुनेछ, जुन अब हाम्रो अब क्राइस्टचर्चमा आसपासमै नरहेर वा भनौँ प्रत्यक्ष रूपबाट व्यक्तिगत भेटघाट सम्भव नभएको खण्डमा। श्रोता, यो अनुरोध गरिसकेपछि अब यहाँहरूलाई विद्यालयमा पनि अब योग शिक्षा सिकाउन लागि छ भनेर अब नेपालबाट एउटा खबर आएको छ भन्नु पर्यो। यो खबर अब यहाँहरूलाई सुनाउन लागिरहेको छु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अब विद्यालय शिक्षामा पनि योगलाई समेट्न लागेको छ। मन्त्रालयले प्रत्येक कक्षामा योग सम्बन्धी पाठ्य सामग्री अनिवार्य राख्ने नीति लिएको छ। अब लागू हुने त कहिले हो, अब त्यो विषयमा त अब खासै कुरा चाहिँ अब प्रतीक्षा नै गर्नुपर्ने हुन्छ। अब हाम्रोतिर चर्चा बढी र काम अलि ढिलो हुन्छ, अब त्यसको लागि यहाँहरूले बुझ्नु नै होला। त्यस्तै अब कोरियन भाषामा पनि राष्ट्रकवि माधव घिमिरेको चाहिँ एउटा कृति अनुवाद गरिएको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको गौरी खण्डकाव्य, हजुर गौरी खण्डकाव्यलाई कोरियन भाषामा अनुवाद गरिएको छ। त्यस्तै कोरियाका पनि 100 जना कविका रचनाहरूलाई पनि नेपाली भाषामा उल्था गरेर पुस्तकको रूपमा दिएको छ। यसरी भाषिक आदान प्रदान साहित्यको विषयमा पनि यसरी बुझ्ने जागरुकताका साथ अब नेपाल र कोरियन भाषामा चाहिँ यही आपसी रूपबाट दुई कृतिहरू अब दुई तर्फबाट पनि कृतिहरूलाई आफ्नो भाषामा चाहिँ उल्था गर्ने काम भएको छ, जुनलाई सराहनीय नै भन्नु पर्यो। त्यस्तै अब अलिकति अन्वेषणको कुरा गर्दाखेरि दृष्टिविहीनहरूको उपचारका लागि वैज्ञानिकहरूले बायोनिक आईको चाहिँ एउटा प्रिन्ट तयार गरेका छन्, जसमा सफलता प्राप्त गरेका छन् भन्ने पनि खबर आइसकेको छ। अब त्यही विषयमा एउटा छोटो चर्चा अब यहाँहरूको लागि यहाँ प्रस्तुत गर्न चाहेँ। वैज्ञानिकहरूले पहिलो पटक कृत्रिम आँखाको नमुनाको 3D print निकाल्न सफल भएका छन्, जसलाई बायोनिक I भनिएको छ। यसले कृत्रिम आँखामा लाइट रिसेप्टर समेत जडान गरिएको हुनेछ, जसले प्रकाश र रासायनिक सङ्केतहरू प्राप्त गर्न सक्नेछ। यो बाहेक अब एउटा गीत सुनाउने पालो त भइ नै सकेको छ। अब यो गीत सुनाउनु भन्दा अगाडि यहाँहरूलाई अब श्रीलङ्काबाट आएको एउटा खबर यहाँहरूलाई सुनाउन लागे। हुन त अब पशुबलिको विषयमा अब धेरै नै कुराहरू आइसकेको छ। पशुबलिलाई अब प्रतिबन्ध लगाउन बौद्ध धर्मावलम्बीहरूले दबाब दिएपछि श्रीलङ्का सरकारले देशका हिन्दू मन्दिरहरूमा पशुबलि चलाउन प्रतिबन्ध लगाउने प्रस्ताव तयार गरेको छ। हिन्दूका विभिन्न चाडबाडका बेलामा श्रीलङ्कामा कतिपय मन्दिरहरूमा बाख्रा, कुखुरा, भैँसी लगायतका बलि दिने चलन रहेको छ। श्रीलङ्कामा कुल जनसङ्ख्याको 12% हिन्दू धर्मावलम्बीहरू रहेको तथ्याङ्क छ। हुन त अब हिन्दूहरूले सो कुरा मान्ने र त्यसलाई स्वीकार गर्ने भनेर त कुरा भएन, अब निश्चय नै त्यसको विरुद्ध त हुने नै छ। श्रोता, यसरी टिपन टापन खबर अनि क्रिकेटको खबर पछि अब यहाँहरूलाई छोटो साङ्गीतिक क्रम अब यहाँ जोड्न लागिरहेको छु। त्यसपछि कार्यक्रममा फेरि पनि फर्केर यहाँहरूसँग एउटा प्रसङ्ग अनि सुनाइसकेपछि आजको कार्यक्रमलाई बिट मार्नेछु। अहिले नै भने यहाँहरूको लागि यो गीत प्रस्तुत गर्दैछु।
एक थुङ्गा तारा टिप्न भन्छौ आकाश पुग्नु पर्दैन। एक दाना मोती झिक्न सागरमै डुब्नु पर्दैन। हे एक थुङ्गा तारा टिप्न भन्छौ आकाश पुग्नु पर्दैन। एक दाना मोती झिक्न सागरमै डुब्नु पर्दैन। भन्छौ भन्छौ ओयान भन्छ। ओ गाडा ठेल्ने गोफ्लेले मर्सिडिज किन्यो।
हजुर श्रोता, how funny Nepali चलचित्रबाट लिएको यो गीत यहाँहरूसँग प्रस्तुत गर्दा नगर्दै अब म बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्जमा सुरु भएको कार्यक्रम नमस्ते नेपालको अन्तिम चरणमा आइ नै सकेको छु। जाँदा जाँदै अब श्रोता, मानव विकास प्रतिवेदन पनि यस वर्षको सार्वजनिक भइ नै सकेको छ, तर यो प्रतिवेदन अनुसार नेपाल चाहिँ अलिकति तल झरेको छ भन्नुपर्दछ। मानव विकास प्रतिवेदन त्यस्तो ऐना हो जसको अङ्कले देशको तस्बिर देखाउँछ र यस वर्षको ऐनामा नेपाल अलिकति धमिलिएको छ भन्नु पर्यो। अन्य मुलुकका गति अनुसार नेपालले प्रगति गर्न नसकेको भनेर यस पटक देखाएको छ। मानव विकास सूचकाङ्कमा एक खुड्किलो तल ओर्लिएर नेपाल 149औं स्थानमा पुगेको छ। औसत आयु, शैक्षिक स्तर, क्रय शक्तिका आधारमा प्रति व्यक्ति आय सूचक निकाल्ने संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को प्रतिवेदन चाहिँ नेपालीहरूको लागि आफ्नो समाज निहाल्न चाहिँ सहयोगी हुनेछ भनेर पनि भनिएको छ, तर एक स्थान हामी तल झरेका छौँ। श्रोता, अब यो प्रसङ्ग पछि भने अब म भने अब असोज 1 गते आज प्रवेश गर्दै गर्दा आउँदो बुधबार वा भनौँ सेप्टेम्बर 19 तारिकका दिन नेपालमा संविधान सभा मार्फत संविधान घोषणा गरिएको वा भनौँ संविधान दिवस पनि मनाउन लागिरहेको छ। त्यसैले यसै विषयमा यो छोटो प्रसङ्ग उठाउन लागिरहेको छु। देशको इतिहासमै प्रथम पटक जनप्रतिनिधि सम्मिलित संविधान सभाबाट विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले नेपालको संविधानलाई हस्ताक्षर गरी अनुमोदन गरेसँगै जनताले चुनेका जनप्रतिनिधि मार्फत संविधान बनाउने 65 वर्ष पुरानो जनताको आकांक्षा साकार भएको हो भनेर पनि हामीले भनेका छौँ। चाहे त्यो 7 साल 17 सालको क्रान्ति होस्, 36 सालको जनमत सङ्ग्रह नै किन नहोस् वा 46 सालको प्रजातान्त्रिक आन्दोलन पश्चात 10 वर्षे सशस्त्र जनआन्दोलन र त्यसपछि पनि 63 र 62-63 को अब राजतन्त्रलाई हटाउने त्यो आन्दोलनपछि पनि नेपालीहरूले एक किसिमको नेपाली स्वतन्त्रताको लागि नयाँ खाका गरी आन्दोलनमा बढेका हुन् भनेर चाहिँ हामीले भनेका हौँ। र संविधानले देशको भविष्यको आवश्यकता अनि पिँढी दर पिँढीहरूको चाहनालाई प्रतिबिम्बित गर्ने र त्यसै अनुसारको कार्य गर्नलाई जनप्रतिनिधिहरूलाई मार्गदर्शन गर्न अलिकति केही कुराहरू दिन्छ कि भन्ने, मार्गदर्शन गराउँछ कि भन्ने पनि हामीले आशा गरेका हौँ। हुन त यी केही कुराहरूप्रति धेरैको गुनासो अनि केहीको असहमति पनि हुन सक्दछ नेपाली नागरिक र समुदाय बीचमा। र यसरी नै अब असोज 3 गते संविधान सभा मार्फत अब यसरी संविधान घोषणा गरिएको संविधान दिवस दिनको विषयमा पनि यो चर्चा गरिसकेका छौँ। हुन त अब हामीले पश्चिम नेपालको कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको विषयमा पनि अब प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा नै सुनाएका थियौँ। 52 दिन बितिसक्दा पनि शक्ति विकेन्द्रीकरण भएको छैन, सिंहदरबारमै पनि अझ शक्ति केन्द्रित भएको छ। त्यसैले संविधान दिवस मनाउँदै गर्दाखेरि यो मेरो पनि संविधान हो, यो सबैको संविधान हो भन्ने गर्व सबै नेपालीहरूले गर्न सकुन् भन्ने यो कामनाका साथसाथै आजको कार्यक्रमबाट म विनोदलाई लगभग अब आज्ञा दिनुहोस्। यहाँहरूको बसाई, आजको बसाईको लागि, यहाँहरूको रेडियो सुनेर साथ दिने यो सघाइका लागि यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै यहाँहरूको लागि एउटा साङ्गीतिक कोसेली प्रस्तुत गर्दैछु। यहाँहरूका बाँकी रहेका पल सधैँ चाहिँ शुभ बनुन्, विशेष बनुन्। आउँदो साता सोमबार र बिहिबार बेलुका फेरि भेटघाट गरौँला। नमस्कार, शुभरात्रि।
तिमीदेखि टाढा बन्न सक्दिन के गरौँ, तिमीदेखि टाढा बन्न सक्दिन के गरौँ, एउटै मुटु आधा गर्न सक्दिन के गरौँ, अन्तै साइनो जोडे पनि तिमीले मलाई छोडे पनि, अन्तै साइनो जोडे पनि तिमीले मलाई छोडे पनि, तिमीलाई केही भन्न सक्दिन के गरौँ।
नमस्ते-नेपाल।
नमस्ते-नेपाल।